प्रहरीले भारतबाट टुरिष्ट बसमा भित्राएको 30 लाख बराबरको अवैध सामान बरामद गरेको छ। महानगरीय प्रहरी परिसर काठमाडौँको टोलीले गोप्य सूचनाको आधारमा बुधबार बिहान दिल्लीबाट काठमाडौं आउँदै गरेको ना 6 ख 6302 नम्बरको टुरिष्ट बसलाई नागढुङ्गा चेकपोस्टमा शङ्का लागि नियन्त्रणमा लिई अवैध लत्ता कपडाका सामानहरू बरामद गरेको हो। टुरिष्ट बस र चालकलाई समेत नियन्त्रणमा लिई आवश्यक कारवाही प्रक्रिया अघि बढाइएको परिसरका एसएसपी विश्वराज पोखरेलले जानकारी दिए। सो गाडीको हुड बडीको तलमाथि दायाँ बायाँ फल्स बटम बनाई कुर्ता, सुरुवाल, प्रेसर कुकर, छालाको पर्स, बेल्ट पोका पोका बनाई लुकाइछिपी राखिएको अवस्थामा बरामद गरिएको प्रहरीले जनाएको छ।
अवैध सामानहरू लोड गरेर काठमाडौँतर्फ आउँदैछ भन्ने सूचना प्राप्त भएपछि हामीले नागढुङ्गामा विशेष निगरानी गरेर त्यो गाडी पक्राउ गर्नलाई निर्देशन गरेका थियौँ। त्यो अनुसार नागढुङ्गामा रहेको प्रहरी निरीक्षकको टोलीले 2074 12 21 गते दिउँसो अन्दाजी 3 बजेतिर यो गाडीलाई पक्राउ गरी यस परिसरमा ल्याएपछि खोली हेर्दा गाडीको विभिन्न साइडमा नक्कली फल्स बटमहरू बनाएर ठुलो मात्रामा भन्सार छरी ल्याएका गार्मेन्ट्सका सामानहरू, कुर्ता, सुरुवाल, साडी, तन्ना, बेल्ट लगायतका सामानहरू बरामद भएका छन्। र अहिले मोटामोटी हामीले अन्दाज उल्लेखित सामानहरूको मूल्य अन्दाज गर्दा बजार मूल्य लगभग 30 लाख हाराहारीमा रहेको अनुमान गरेका छौँ।
प्रहरीले बरामद गरिएको सामान, सवारी साधन र पक्राउ परेका गाडीका चालक बारा निजगढका रामबहादुर थोकरलाई आवश्यक अनुसन्धान तथा कानुनी कारवाहीका लागि राजस्व अनुसन्धान विभाग हरिहर भवनमा पठाउने तयारी गरिएको पनि जनाएको छ। एसएसपी पोखरेलले गाडीका सहचालक दोलखाका गणेश जिरेल, गाडीका धनी रमेश खड्का फरार रहेकोले खोजी कार्य जारी राखिएको पनि बताए।